नाउन प्लस एउटा उल हुन्छ भने अर्को रुल हुन्छ क्या है। उल अथवा रुल, यो अक्षर लेख्ने अलिकति नियमअनुसार लेख्नुपर्छ, अलि मात्रै राम्रो हुन्छ है। ल, उल रुल हुन्छ। अब यसको अर्थ चाहिँ लाई भनेर दिए तापनि यो चाहिँ अब्जेक्ट हुँदाखेरि है, कर्म हुँदाखेरि मात्रै लाईमा चाहिँ प्रयोग हुन्छ, अरू बेला चाहिँ यसको पनि अर्थहीन रूपमा चाहिँ प्रयोग हुन्छ। तर कोरियनमा चाहिँ के बुझाउँछ त भन्दाखेरि यसले कर्मलाई चाहिँ बुझाउँछ। कर्म भन्नाले अब्जेक्ट है, अब्जेक्टलाई चाहिँ बुझाउने गर्छ। अब यसको अब खास भनौँ भने यो कुनै पनि नाउन अथवा प्रोनाउनलाई चाहिँ अब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ भन्दा हुन्छ है। अब लाई अर्थ आउने चाहिँ अलिकति फरक छ यहाँनिर। अब यसको प्रयोगको बारे कुरा गर्ने हो भने चाहिँ यो पनि तपाईँको के हुन्छ त अब्जेक्ट नाउनमा चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो, अथवा कर्म हैन, कर्म नाममा चाहिँ नाम अथवा प्रनाम सर्वनामसँग चाहिँ प्रयोग हुन्छ। र यसको चाहिँ अब के छ त भन्दाखेरि यो नाउन प्लस उल चाहिँ तपाईँको यो कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ यसको प्रयोग हुन्छ, बुझ्नुभयो है। नाउन प्लस उल चाहिँ कहिले हुन्छ त कन्सोनेन्ट इन्डिङ छ भने यसको प्रयोग हुन्छ भने अर्को नाउन प्लस रुल चाहिँ भोवेल इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, भोवेल इन्डिङ हुँदाखेरि है। नाउन प्लस रुल चाहिँ भोवेल इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, बुझ्नुभयो है। ल, अब जस्तै कि यहाँनिर के हुन्छ त भन्दाखेरि अब्जेक्टसँग भनेपछि यहाँ सब्जेक्ट चाहिँ फरक हुन्छ हैन। जस्तै कि यहाँ सब्जेक्ट लुकाएरै लेखे पनि के हुन्छ त यहाँ जस्तै कि छनु नै गरौँ, अलि पुरै सेन्टेन्सै लेखिदिन्छु। छनुन खफिरुल, सरी उल राख्नुपर्ने है, सरी, छनुन उमागुल ठुत्सुम्निदा गरौँ न ल, उम आ कुल ठुत्सुम्निदा हैन। छनुन उमागुल ठुत्सुम्निदा भन्दाखेरि के हुन्छ त म चाहिँ सङ्गीत सुन्छु भन्ने अर्थमा हुन्छ है। म चाहिँ सङ्गीत सुन्छु है। अब यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि यो उल्टो यहाँ आयो नि, फाच्छिमा आएको कारणले चाहिँ हामीले उल प्रयोग गऱ्यौँ भने, तर यसमा चाहिँ लाई भन्ने अर्थ चाहिँ छैन क्या, सङ्गीत मात्रै लेखेको छ, म सङ्गीत सुन्छु मात्रै हुन्छ नेपालीमा चाहिँ है। यहाँ लाई अर्थ नआए पनि हामीले उल र रुलको चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ, बुझ्नुभयो। ल, त्यस्तै अर्को उरी सन्सेङनिम है, उरी 선생님이 गरे नि हुन्छ। ल, उरी 선생님이 한국어를 가르칩니다 गरौँ न, 한국어를 가르칩니다 हैन। 우리 선생님이 अथवा 우리 선생님은 한국어를 가르칩니다 भन्दाखेरि चाहिँ के हुन्छ त हाम्रो शिक्षकज्यूले, हाम्रो गुरुजी अथवा शिक्षकज्यूले कोरियन भाषा सिकाउनुहुन्छ है, कोरियन भाषा सिकाउनु हुन्छ। ल, हाम्रो शिक्षकज्यूले कोरियन भाषा सिकाउनु हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब अब्जेक्ट चाहिँ कहाँ आयो त भन्दाखेरि यो कोरियन भाषा आयो के, त्यस कारणले चाहिँ यहाँनिर चाहिँ हामीले रुल प्रयोग गर्नुपर्ने हुन्छ, रुल है। यहाँ चाहिँ फाचिम नभएको कारणले चाहिँ यसलाई चाहिँ हामीले रुलमा राखौँ न। ओके, अब यहाँ जति पनि हामीले लेख्न सकिन्छ। ल, नामदोङ सेङ्गुन, नामदोङ सेङ्गुन यङवारुल फयो गर्न सकिन्छ हैन। यङवा भनेको फिल्म हो नि हैन, यङवारुल फयो गर्न सकिन्छ। फिल्म हेर्छ, भाइले फिल्म हेर्छ भन्ने हुन्छ, भाइले फिल्म हेर्छ है। यहाँनिर चाहिँ अब के छ त भन्दाखेरि नामडोङसेङमा चाहिँ यहाँ के आयो त फाच्छिम आएको कारणले चाहिँ यहाँनिर उन चाहिँ हुन्छ है। फाच्छिम आएकोले उन नामदोङसेङुन यङवारुल फायो, भाइले भाइ चाहिँ फिल्म हेर्छ भन्ने हुन्छ है। अथवा यहाँ भाइले नगरिकन भाइ चाहिँ गरौँ, ले भन्दा नि यदि ई राखेको भए चाहिँ ले हुन्थ्यो, यहाँ चाहिँ भाइ चाहिँ भन्ने, भाइ चाहिँ फिल्म हेर्छ। ओके, ल यसरी गरौँ। ल एउटा लास्टमा एउटा इक्जाम्पल लेखिदिन्छु, के हुन्छ त अब उल्लु लाउने चाहिँ ने ल अझै ओसुल सासयो गरौँ न हैन। अझै ओसुल सासयो भने चाहिँ के हो त फेरि हिजो लुगा किने भन्ने हुन्छ। हिजो लुगा किने। ओके, अझै ओसुल सासयो भन्दाखेरि चाहिँ के हुन्छ त हिजो लुगा किने भन्ने हुन्छ। ल अब यहाँनिर चाहिँ लुगामा चाहिँ के आयो त भन्दाखेरि अब यहाँ फाच्छीमा आयो, ओ स फाच्छीमा आएको कारणले चाहिँ हामीले यहाँ उल चाहिँ प्रयोग गर्न सकिन्छ। ल अब यति धेरै कुराहरू बनाउन सकिन्छ है। यो अब्जेक्ट भएकोले चाहिँ अब यसमा चाहिँ लाई अर्थ नआइकन चाहिँ हामीले अब्जेक्टको पछाडि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ लाई अर्थ आउने चाहिँ कहाँ आउँछ त भन्दाखेरि अलिकति भनिदिन्छु, एउटा इक्जाम्पल लेखिदिन्छु। जस्तै कि छनुन फुमोनिमुल मान्नायो गर्न सकिन्छ, अथवा छनुन ठाउँ जुए फुमोनिमुल मान्नालगम निदा गर्न पनि सकिन्छ। ल जस्तै छनुन थाउम जुए फुमोनिमुल मान्नाल गम निदा, यसरी पनि बनाउन चाहिँ सकिन्छ क्या। म अर्को हप्ता आमा बुवालाई भेट्ने छु भन्ने बेला चाहिँ लाई आउँछ कि यहाँ चाहिँ है। म चाहिँ आमा बुवालाई अथवा अभिभावक है, फुमोनिम भनेको अभिभावक पनि भन्न सकिन्छ, अभिभावकलाई अथवा आमा बुवालाई भेट्ने छु। ओके, ल यति सार्नुहोस् है, म एकैछिन अब कमेन्ट हेर्छु। केही नबुझेको छ भने कमेन्टमा लेखिहाल्नुहोस्। ल अब